स्वागत छ दर्शकवृन्द। आज हामी विश्व फुटबलको महासंग्राम 21औं संस्करणको विश्वकप फुटबल प्रतियोगिता रसियाका विभिन्न 10वटा सहरका 12वटा स्टेडियमहरूमा हुँदैछ र त्यसको आज भव्य समारोहको बीच उद्घाटनको तयारी भइरहँदा हामीले नेपाल र नेपालीहरू विश्व फुटबलमा जसरी जोडिन खोजिरहेका छन् यसलाई अब साँच्चीकै सार्थक बनाउनको लागि र नेपाली फुटबललाई पनि विश्वस्तरीय बनाउनको लागि भइरहेका प्रयास र नेपाली खेलाडीहरूले गरिरहेको मेहनतको विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग छलफलका लागि हुनुहुन्छ यति बेला हामीसँग हुनुहुन्छ कमल श्रेष्ठ, जो नेपाली राष्ट्रिय फुटबल टिमका एक भरपर्दा डिफेन्डर रहनु भएको छ भने गत वर्ष भारतको गुवाहाटीमा सम्पन्न साफ प्रतियोगितामा, साफ खेलकुद प्रतियोगितामा नेपाललाई फुटबलमा स्वर्ण पदक जिताउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएका डिफेन्डर हुनुहुन्छ कमल श्रेष्ठ। श्रेष्ठज्यू, यहाँलाई स्वागत छ।
नमस्ते।
फिफा विश्वकप आजबाट सुरु भयो। अब यति बेला विश्व फुटबलको माहौलमा झुमिरहेको अवस्था छ, विश्व नै फुटबलमय बनिरहेको अवस्था छ। तपाईँ नेपालको राष्ट्रिय फुटबल टिमको एकजना डिफेन्डर हुनुहुन्छ। हामीले फिफा विश्वकप रसियामा सुरु भएको यो विश्वकपलाई तपाईँको राष्ट्रिय टोली र समग्र नेपालका फुटबल समर्थकहरूले कसरी हेरिराखेका छन्?
यो विश्वकप सुरु अब आजबाट हुँदैछ होइन। सबैजनालाई एकदम एकदम एक्साइटेड भइरहेछ। कुन सबैजनाले बजारमा पनि हामी हेरिरहेको छौँ, विभिन्न आफ्नो समर्थकहरूले आफ्नो जर्सी लगाएर जसलाई सपोर्ट गर्छ त्यसको आफ्नो जर्सीहरू लगाएर हिँडिरहेको देखिरहन्छौँ। अनि एकदम एक्साइटेड छ। अब यो गेमहरू हुँदैछ, एकदम रमाइलो। जस घरबाट बाहिर निस्किँदा पनि त्यो माहौलै छुट्टै देखिरहेछ, एकदम रमाइलो टाइपको, यस्तो टाइपको देखिरहेछ।
तपाईँ चाहिँ व्यक्तिगत रूपमा तपाईँ कुन टोलीसँगलाई अलि बढी समर्थन, यो टोलीले जितेदेखि हुन्थ्यो विश्वकप भन्ने त्यस्तो के छ तपाईँको?
अनि यो विश्वकपमा चाहिँ म एकदम सपोर्ट गरेको, मैले अस्तिको साल पनि गरेको थिएँ, योभन्दा पहिलाको अगाडिको वर्ल्ड कप पनि सपोर्ट गरेको थिएँ। अब योपालि पनि म अर्जेन्टिनालाई नै गर्छु। अर्जेन्टिना मेरो योपालि चाहिँ एकदम म एकदम सपोर्ट गर्छु उसलाई।
त्यो विषयमा अहिले पछि थप कुराकानी गरौँला, अर्जेन्टिनाको विशेषताको विषयमा। अहिलेलाई विश्वकप एक महिना चल्दैछ, तपाईँ अहिले निकै व्यस्तताका बीच यहाँ आउनु भएको छ। खास गरी साफ च्याम्पियनसिपमा उपाधि जित्नको लागि भनेर तपाईँहरूले मेहनत गरिरहनु भएको छ र ट्रेनिङकै क्रमबाट यहाँ तपाईँ सिधै आउनु भएको छ। विश्वकपको यो एक महिना अवधिमा चाहिँ तपाईँले कस्ता कस्ता योजना बनाउनु भएको छ?
यो विश्वकपको अब यो योजनामा मेन कुरा त हामी यो विश्वकप हाम्रो यो फुटबल खेलाडीको लागि एकदम इम्पोर्टेन्ट हो यो विश्वकप। अब जस्तै हामीले हेरिन्छ, त्यहीँबाट पनि धेरै कुरा सिक्ने मौका पाइन्छ हामीले। अनि त्यही सिकेको लगत्तै अब हामीभन्दा धेरै बलिया बलियाहरू उनीहरू देशहरू छन्, अनि अब खेलाडीहरू छन्, एकदम अब एकदम वर्ल्डमै चम्केको खेलाडीहरू छन्। उनीहरूको स्किलहरूदेखि लिएर उनीहरूको सबै कुरा हेर्न पाइन्छ र उनीहरूको त्यो हेरेर चाहिँ आफूले हेरेर पनि अनि अलिकति हामीले त्यो ट्रेनिङमा पनि हामीले त्यो युज गरेर हामी त्यही तयारीमा पनि छौँ, त्यो पनि गर्छौँ।
जस्तो विश्वकप फुटबल चलिरहँदा तपाईँलाई यसपटक चाहिँ म रुसै गएर हेर्छु, रसिया नै पुग्छु भने जस्तो त्यस्तो मनमा के लागेन?
लाग्यो त्यो त अफकोर्स लागिहाल्छ है। अब वर्ल्ड कप भइरहेछ, त्यहीँ गएर आफूले झन् आफ्नो फेभरेट टिमलाई सपोर्ट त्यहीँ गएर गर्नु, आफ्नो एकदम अब जसको एकदम फ्यानहरू हुन्छ अब प्लेयर, म जस्तै म मेसीलाई एकदम एकदम राम्रो लाग्छ मलाई। मेसीलाई मलाई त्यहीँ रसियामै गएर हेर्न पाउनु मलाई चाहिँ लाग्छ। तर अब कुनै टाइम आउला नि जाने, आयो भने जाउँला, नभए अहिले
यो विश्वकपमा 32 देश सहभागी छन्, विश्वका विभिन्न अब्बल देशहरू सहभागी छन्, 32 देशका आफ्नै विशेषता छन्। तपाईँले अलिकति सङ्केत गर्नुभयो म अर्जेन्टिनाको समर्थक छु, तपाईँलाई सबभन्दा उत्कृष्ट टोली त अर्जेन्टिना नै लागिरहेको छ अहिले यति बेला। तर विश्वकपका 32वटा देशहरू हेर्दाखेरि विशेषताको आधारमा सबैभन्दा उत्कृष्ट टिमहरू चाहिँ कुन कुन हुन् जस्तो लाग्छ यहाँलाई?
मलाई सुरुमा त म किनकि अब अर्जेन्टिना भनिहालेँ, म उसलाई नै भन्छु है। त्यसपछि ब्राजिल छ एकदम, अब एकदम वर्ल्डको राम्रो राम्रो महँगा महँगा खेलाडीहरू, राम्रो राम्रोहरू प्लेयरहरू छन् ब्राजिल। अब जस्तै जर्मनी हरेक टाइम हरेक वर्ल्ड कपमा ऊ सेमी फाइनल पुगिरहेको हुन्छ, एकदम राम्रो टिम छ। त्यसपछि अब आउँदैछ बिस्तारै अरू टिमहरू पनि राम्रो छ, राम्रो छ। यो जोस यो तिनवटाहरू ब्राजिल, अर्जेन्टिना, जर्मनी, यिनीहरूलाई चाहिँ म अलिकति अलिक अलिक यिनीहरू।
बढी प्राथमिकता दिनुहुन्छ। जस्तो अहिलेसम्म विश्वकप नजितेको तर यसपटक स्टार खेलाडीहरूले भरिया देश छ एउटा बेल्जियम। बेल्जियम धेरै विश्वका फुटबलका पारखीहरूले यसपटकको विश्वविजेता अर्जेन्टिना, जर्मन वा ब्राजिल वा अन्य कुनै देश नभएर बेल्जियम हो पनि भनिराखेका छन्। तपाईँले बेल्जियमको टिमलाई चाहिँ कसरी हेर्नु भएको छ?
बेल्जियमको एकदम राम्रो छ टिम, एकदम बलियो छ उनीहरूको। त्यो अरूहरूले चाहिँ कस्तो छ भने मेस्सी रोनाल्डै हुनुपर्छ जित्नलाई भन्ने जस्तो टाइपको हुन्छ, तर त्यो त्यसमा त्यो टिममा त्यस्तो छैन, एकदम ब्यालेन्सको छ, ठिक्कको मजाको कम्प्याक्ट आनन्दको जो टिम छ कि त्यो चाहिँ एकदम ब्यालेन्सको टिम छ। कतैबाट नि अब योपालि बेल्जियमले पनि होप केही गर्छ कि जस्तो लागिरहेछ बेल्जियमले पनि।
यसको मतलब फाइनल पुग्न सक्ने क्षमता छ उसमा।
फाइनल क्षमता छ उसको, अब एकदम एकदम मिलेको छ, चट्ट तलदेखि नै माथिसम्मको मिलेको ब्यालेन्सको टिम छ उनीहरूको। यसपालि चान्सेस छ, एकदम बढी चान्सेस छ।
अब हामी एसियन मुलुक, दक्षिण एसियाको महत्त्वपूर्ण एउटा देश, एसियाबाट यसपटक 5वटा देश सहभागी छन् विश्वकपमा। तपाईँले पनि हेर्नुभयो होला एसियन खेलाडीहरूको स्तर, क्षमता, उनीहरूको शारीरिक अवस्था, हामी नेपाली खेलाडीहरूको शारीरिक अवस्थाभन्दा उनीहरूको शारीरिक अवस्था खास गरी उनीहरूको बलियोपना अलि बढी देखिन्छ अन्य देशका। एसियाली 5वटा देश जो सहभागी छन् उनीहरूको अवस्था के होला, तपाईँलाई के लाग्छ?
उनीहरूको अवस्था अब हाम्रो तुलनामा त उनीहरू पनि धेरै नै राम्रो हुन्, एकदम बलियो टिम हो। तर त्यो टिममा उनीहरू वहाँ पुगेपछि उनीहरूले पनि प्रिपेरेसन त एकदम राम्ररी नै गरिरहेका छन्। मेरो विचारमा उनीहरूको पनि एकदम टफ फाइट चाहिँ राम्रो नै दिनेछ। म सिधै अब वर्ल्ड कपै जित्छ चाहिँ भन्न सक्दिनँ उनीहरूलाई। अनि अब किनकि ऊभन्दा नि अलिक अझै पहिल्यैदेखि नै खेलिआएका टिमहरू छन् अब वर्ल्ड कपमा। अनि जस उनीहरूले पनि प्रतिस्पर्धा हो, गेममा जे पनि हुन्छ, तर उनीहरूले राम्रो राम्रो बलिया बलिया टिमलाई पनि एकदम टक्कर चाहिँ दिन्छ। मेरो विचारमा त्यस्तो छ।
एसियाली 5वटा राष्ट्रमध्ये सबैभन्दा बलियो चाहिँ कुन जस्तो लाग्छ तपाईँलाई?
जस्तो पाँचवटामा जापानै हो मलाई, दक्षिण कोरिया, जापान स्पेसल्ली मलाई चाहिँ जापान मनपर्छ, किनकि म जापान पनि गएको छु, त्यहाँको फुटबलहरू पनि अलिअलि मैले हामी 20 दिन जतिको टुर थियो हाम्रो क्लोज क्याम्पमा पहिला हाम्रो राष्ट्रिय टिम हामी त्यहाँ जाँदाखेरि, अनि त्यहाँको म इन्भाइरोमेन्ट हेर्दाखेरि चाहिँ जापान एकदम राम्रो हो।
जापान, दक्षिण कोरिया। युरोपेली र दक्षिण अमेरिकाका खास गरी अहिलेसम्म विश्वकप युरोप र दक्षिण अमेरिकाले पालैसँग जितिरहेको अवस्था छ र हरेक विश्वकप जित्ने युरोपेली वा दक्षिण अमेरिकन देशहरू नै हुन्छन्। यसपटकको विश्वकप युरोपेली देशले जित्ला या अमेरिकन देशले लिएर जाला, तपाईँलाई के लाग्छ?
मलाई अब खास त दुइटै टिम उस्तै उस्तै हो, दुइटै राम्रै छ। अब मलाई चाहिँ मेरो विचारमा चाहिँ युरोपेलीले जित्छ कि जस्तो लागिरहेछ।
युरोपको देशले जित्छ भनिरहँदा जस्तो यसपटक युरोपका देशहरू बेल्जियम नयाँ देशको रूपमा उदाएको छ, आइसल्यान्ड पनि आछ। यसपटक आइसल्यान्ड जो 3 लाख मात्रै जनसङ्ख्या भएको देश, तर विश्व फुटबलमा उसले एउटा इतिहास रचेको अवस्था छ। युरोपको देशले विश्वकप जित्यो भने कुन देशले जित्ला जस्तो लाग्छ यहाँलाई?
अभियसली बेल्जियमले नै
युरोपको हुँदा बेल्जियमले जित्छ।
जस्तो लाग्छ मलाई, किनकि बेल्जियमको प्लेयरहरू पनि राम्रो राम्रो छन्। मलाई बेल्जियमले जित्छ जस्तो लाग्छ।
बेल्जियमले जित्ला। यसपटकको विश्वकपमा खास गरी सरदर खेलाडीहरू यसअघि नाम सुनिएका जस्तो यहाँले भन्नुभयो, सबैभन्दा ठुलो समर्थन लियोनल मेस्सीलाई गर्छु भन्नुभयो तपाईँले। Lionel Messi, Cristiano Ronaldo, Neymar लगायतका खेलाडीहरू जो यसअघिका विश्वकपमा नै चम्किसकेका खेलाडीहरू हुन्, लुइस सुआरेज लगायतका खेलाडीहरू यसपटकको विश्वकपमा नयाँ नयाँ खेलाडीहरू आइरहेका छन् र अवसरको खोजीमा छन्। एउटा गोल, एउटा अवसर, एउटा डिफेन्सले त्यो खेलाडी विश्वचर्चित बन्छ। तपाईँलाई के लाग्छ यसपटकको विश्वकपमा त्यसरी चर्चित बन्न सक्ने खेलाडी को जस्तो लाग्छ?
मलाई यो पालिको विश्वकपमा चाहिँ अलिकति चम्किला जस्तो लागेको चाहिँ, किनकि म एउटा पनि डिफेन्स हो, म अलिक प्रायः डिफेन्सको हेर्छु प्रायः गेमहरू, अनि त्यो हिसाबले चाहिँ अहिले अर्जेन्टिनामा अहिले डिफेन्स छ एउटा ओटामेन्डी भन्ने है, अनि अहिले ऊ एकदम फुल फिटमा छ, अनि क्लब साइडबाट पनि अब उसले एकदम राम्रो प्रदर्शन गरिरहेछ।
ओटामेन्डी।
त्यही भएर उसले यसपालि चाहिँ ऊ लाइटमा आउँछ कि अझै माथि आउँछ कि जस्तो लागिरहेछ।
ओटामेन्डीको सम्भावना प्रबल देख्नुहुन्छ।
एकदम धेरै।
ओटामेन्डीभन्दा बाहेक अन्य डिफेन्डरहरू विश्वका विभिन्न खेलका फ्रान्समा पनि त्यस्तै खेलाडी छन्। यसपटक डिफेन्स लाइनमा निकै बलियो छ फ्रान्स र अन्य देशहरू पनि त्यस्तै देखिया छन्। ओटामेन्डीभन्दा बाहेक अन्य खेलाडीहरू को आउला जस्तो लाग्छ राइजमा?
अन्य त बाहिर म खासै अरू त मैले त्यस्तो गेम धेरै हेरेको छुइनँ अरूहरूको चाहिँ। म अब मलाई चाहिँ फेरि कस्तो छ भने म जो मन पऱ्यो म चाहिँ खालि उसलाई मात्रै फलो गरेर आउँछु, उसको मात्रै राम्रो, अनि उसकोबाट के सिक्न पाऊँ मैले, ऊ त राम्रो छँदैछ अनि उसले गरेको के चिज राम्रो छ र मैले ट्रेनिङमा त्यो गर्न सकोस्, त्यो भएर अरू पनि राम्रो छ। अब मलाई चाहिँ खास चाहिँ
इङ्ल्यान्ड र जर्मन टिमलाई चाहिँ तपाईँले कतिको हेर्नुहुन्छ?
इङ्ल्यान्ड र जर्मन हेर्छु म, जर्मनको हेर्छु, इङ्ल्यान्डको पनि हेर्नु त हेर्छु म। पहिला इङ्ल्यान्डको धेरै नै हेर्थेँ, अब अनि पछि लगातार अब जर्मनको एकदम राम्रो भइरहेको परेर अब अस्तितिर हेर्छु म, दुइटैको हेर्छु गेम।
त्यहाँबाट चम्किन सक्ने कोही देख्नु भएको छ?
नयाँ प्लेयरमा चाहिँ खै मैले उयो गरिनँ, अब पुरानै प्लेयरहरू चाहिँ अब जस्तै त्यहाँ धेरै छन् होइन, उनीहरू चम्किरहेको छन्। नयाँ प्लेयर चाहिँ खासै मलाई देखेको छैन मैले त्यसमा चाहिँ। पुरानै कुरा गर्ने भयो भने उनीहरू पुरानो धेरै राम्रो राम्रो खेलाडीहरू छन्, पुरानै पुरानै हुनसक्छ।
जस्तो यहाँले सुरुमै म मेस्सीको समर्थन गर्छु भन्नुभयो, मेस्सी यसपटक विश्वकप उचाल्नका लागि निकै आतुर देखिन्छन्, निकै भोका देखिन्छन्। अघिल्लो पटक फाइनलमा पुगेर त्यो अवसर गुमाउनु पुगे र विश्वको अहिलेको समकालीन फुटबलका खेलाडीमध्ये सबैभन्दा लोकप्रिय, सबैभन्दा चर्चित र सबैभन्दा बढी सफलता क्लब फुटबलमा प्राप्त गरेका व्यक्ति मेस्सी नै हुन्। र मेस्सीले अहिलेसम्म राष्ट्रका लागि कुनै पनि उपाधि, ठुला उपाधि जित्न सकेका छैनन्। 2010 को त्यति बेलाको ओलम्पिकको स्वर्ण बाहेक मेस्सीले अन्य उपाधि जित्न नसकेका अवस्थामा यसपटकको विश्वकपमा मेस्सीको भूमिकामा अर्जेन्टिना निर्भर छ र तपाईँले भने जस्तै ओटामेन्डी लगायतका अन्य खेलाडीहरू, महत्त्वपूर्ण खेलाडीहरू जो राइजमा आइरहेका छन्, त्यस्ता खेलाडी हुँदाहुँदै पनि मेस्सीको भूमिका त्यहाँ सबैभन्दा महत्त्वपूर्ण रहन्छ नै। मेस्सीको खेल यो विश्वकपमा कस्तो रहला, के अपेक्षा गर्नुभएको छ यहाँले?
अब मेस्सीको यो लगभग अब हामीले सुनिरहेको मेस्सीको यो लास्ट वर्ल्ड कप पनि हुनसक्छ है। अब उसको उमेर पनि भइसक्यो, त्यही भएर उसलाई अब उसले खेलिन्जेल देशको लागि खेलिन्जेल अहिलेसम्म पनि देशलाई केही जिताउन सकिरहेको छैन। मेन त उसको त्यसमै यसमै यो गेममा चाहिँ उसको यो च्यालेन्ज छ, एकदमै च्यालेन्ज छ। उसले जसरी पनि योपालि चाहिँ यो वर्ल्ड कप उचाल्नै पर्छ भन्ने उसको पनि छ। अब उसले उसको साथसाथै अरू प्लेयरहरू पनि राम्रो छन्। फेरि एउटा कुरो चाहिँ मेस्सी अब सन्यास लिइसकेको थियो, फेरि उसलाई ब्याक गराएर फेरि टिममा राखेको छ, त्यही भएर पनि यो मेन त यो वर्ल्ड कपकै लागि हो। अनि मेस्सी भएपछि सबै कुरा त्यहाँनिर एकदम मिलेको जस्तो लाग्छ। अब अर्जेन्टिनामा मेस्सी नहुनु भनेको अब त्यो चियामा अब चिनी नहुनु जस्तै हो, त्यस्तै टाइपको। अब मेस्सीले राम्रो राम्रो गर्छ जस्तो योपालि उसको लागि जित्नै पनि छ, च्यालेन्ज छ। अब प्लेयरहरू पनि अब एकदम राम्रो छ। अब हाम्रो अट्याकिङ लाइनमा एकदम राम्रै छ। अब हाम्रो राम्रो डिफेन्स लाइनमा चाहिँ बरु मलाई अलिअलि, म समर्थक हो त्यही पनि म डिफेन्स लाइनमा चाहिँ बरु अलिअलि कमजोरी छ।
डिफेन्स लाइन चाहिँ कस्तो छ?
अनि अट्याकिङ चाहिँ एकदमै राम्रो छ। अब एकदम नम्बर वान प्लेयरहरू चम्केको खेलाडीहरू छन् बाहिरको, अब डिभालाहरू, डिमारियाहरू, अब क्लब साइडमा पनि उनीहरू अब एकदम राम्रो ठुल्ठुलो क्लबबाट खेल्छन्, अनि राम्रो छन्। डिफेन्समा चाहिँ अलिकति कमजोर जस्तो छ, तर हाम्रो माथिको लाइन चाहिँ एकदम राम्रो छ,
विश्वकप जित्न सक्षम टिम छ।
सक्षम छ।
जस्तो तपाईँले अहिले तिनवटा टिम विश्वकप जित्न सबैभन्दा सक्षम टिम भनेर एक नम्बरमा अर्जेन्टिना, दुई नम्बरमा ब्राजिललाई राख्नु भएको थियो। ब्राजिलको टिमको कुरा गर्नुपर्दा ब्राजिलका कप्तान नेइमार अहिले विश्वचर्चित खेलाडी, विश्वका सबभन्दा महँगो खेलाडीको रूपमा छन्। उनी पिएसजी जाँदाखेरि सबैभन्दा महँगो रकममा स्थानान्तरण भएका। नेइमारको प्रदर्शन र नेइमार प्रेरित ब्राजिलको प्रदर्शन कस्तो होला, के अपेक्षा गर्नुभएको छ?
नेमारको ऊ अब सधैँ अब अहिलेसम्म राम्रै खेलिरहेका छन्, राम्रै खेलेरै अनि सबैले अब वर्ल्डले नै मन पराएको छन्, राम्रो छन्। अब ब्राजिलको टिममा चाहिँ एकदम, ब्राजिलको पनि एकदम राम्रो हो टिम, एकदमै राम्रो छ। उसको अब सबै खेलेको बाहिर बाहिरको खेलेको प्लेयरहरू छन्, जस्तै अब यिनीहरू मार्सेलोहरू ब्राजिलकै हुन्, अब रियल म्याड्रिड राम्रो सबैभन्दा ठुलो क्लबबाट खेल्छन् छन्। अब नेमार पिएसजीबाट उसको राम्रो छ। सबैले उसलाई अब यो मैले अहिलेसम्म विश्वकपमा यसमा चाहिँ धेरै ब्राजिलको अनि अर्जेन्टिनाको अनि जर्मनको तिनवटाको जर्सी धेरै लगाएको देखेँ मान्छे बाटोमा हिँड्दाखेरि।
भनेपछि मैले ब्राजिलको पनि एकदमै लगाएको देख्छु, नेटमा हेर्छु ब्राजिलको जर्सी लगाएर फोटो पोस्टहरू गरेर हुन्छ मान्छेहरू, त्यही भएर पनि ब्राजिल राम्रो छ एकदम।
यसरी विश्व फुटबलको कुरा गरिरहँदा दुईजना खेलाडीको नाम लिए, अर्को छुटाउनै नहुने खेलाडीको रूपमा पोर्चुगलका क्रिस्टियानो रोनाल्डो, जो विश्वकपमा एकल प्रदर्शनका आधारमा पोर्चुगललाई युरोकप पनि जिताउन सफल भए र विश्वकपमा पनि पोर्चुगलको सहभागिता सुरक्षित गराउन सफल भए र विश्वकपमा सबैभन्दा चर्चित सबैभन्दा ठुला खेलाडीमध्येमा पर्नेमा रोनाल्डो 1-2 नम्बरमा पर्छन्, तर पोर्चुगललाई कहिले पनि विश्वकपको दावेदारको रूपमा हेरिँदैन र युरोकपमा पनि युरोकपको दावेदार उसले युरोकपै जित्छ भन्ने कन्फिडेन्ट कम हुँदा हुँदै पनि युरोकप जितेर देखाए। पोर्चुगलले विश्वकप जित्ने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
पोर्चुगलले चाहिँ त्यही अघि तपाईँले भने जस्तै पोर्चुगललाई चाहिँ किन वर्ल्ड कपमा त्यो जित्छन् भनेर मान्छेले किन सोच्दैनौँ भन्यो भने चाहिँ पोर्चुगलमा चाहिँ अब एउटा अब हाम्रो वर्ल्डमै एकदम चम्केको रोनाल्डो छ, उसलाई जतिले माया गर्छ, उसलाई जतिले एकदम मन पराउनेहरूले चाहिँ पोर्चुगल भनेर फिक्सै भनिहालिन्छ। तर पोर्चुगलको फुटबल हेर्दाखेरि उसको लय हेर्दाखेरि चाहिँ राम्रो राम्रो खेलाडी धेरै नभएको कारण अनि राम्रो त राम्रा छन् तर अलि माथिल्लो धेरै लेभलको यता लिगहरू नखेलेको प्लेयरहरू पनि धेरै छन् त्यहाँनिर। अनि अब अहिलेकोमा चाहिँ तर योपालि अब उनीहरूको पनि टिम राम्रै बनाएको होलान्, अब के गर्छ अब राम्रै होला। अब तर वर्ल्ड कप जित्छ भनेर चाहिँ अब म भन्न सक्दिनँ, अब गेममा के हुन्छ त्यही हो।
जस्तो यो विश्वकपमा केही नयाँ देश सहभागी छन्, अघि भनियो बेल्जियम विश्वकपको दावेदारको रूपमा देखिया छ, आइसल्यान्ड पनि अर्को सशक्त टिमको रूपमा देखिया छ र केही ठुला देशहरू जो पटक पटक विश्वकप जिते, 4 पटकको विश्वविजेता इटाली यसपटक विश्वकपमा सहभागी हुन सकेन, कोपा अमेरिकाको विजेता चिली विश्वकपमा सहभागी हुन सकेन र केही ठुला ठुला खेलाडीहरूले आफ्नो देश सहभागी हुन नपाएको कारण विश्वकप गुमाउनु पुगेको छ। हामीले समग्र रूपमा विश्वकपलाई हेर्दाखेरि यसपटकको विश्वकपमा खेलाडी चम्किने त छँदैछ र नयाँ देश नयाँ मुलुकहरू तिनले चाहिँ आश्चर्यजनक नतिजा निकाल्ने, खास गरी विश्वकपका दावेदार मुलुकहरूलाई हराउन सक्ने क्षमता ती मुलुकहरू नयाँ देशहरूसँग कतिको देख्नुहुन्छ तपाईँले?
नयाँ देशहरू भन्नाले अब सबैले मेहनत, अब जसलाई पनि खेल्न रहर हुन्छ वर्ल्ड कप, सबै विभिन्न सबै देशले मेहनत गरेर हुन्छ। अब कोहीले चाहिँ धेरै मेहनत गरेको कारणले अब त्यो ठाउँमा पुग्ने हुन्छ, कोही चाहिँ अब हामीले जस्तै साउदी अरेबिया अब पहिला पनि खेलिरहन्थ्यो, ऊ बिचमा धेरै ग्याप भइरहेको थियो, अहिले फेरि आइरहेको छन्। अब अरू देशहरूले पनि त्यही हो, सबैले मेहनत गरेर हुन्छ आफ्नो ठाउँमा, अब कोही त्यसमा पुगिन्छ कोहीमा पुगिँदैन। त्यो हामीले चाहिँ अब विश्वकप हेरेर खास त सिक्ने हो, त्यही हो हामी नेपालीहरूले। अब हाम्रो पनि चाहना त छ त्यहाँसम्म पुग्ने, अब पछि पुगिन्छ कि।
तपाईँकै पालामा
मेरै पालामा पुगे त अब अहिलेसम्ममा हामीले नेपालमा 4वटा गोल्ड मेडल त भित्राए। अब योपालि त्यो अब विश्वकप पुगेर मात्रै पनि हामीलाई यो गोल्ड मेडलै जस्तो हुन्थ्यो, जिते सर नै हुन्थ्यो, पुग्यो हुन्थ्यो।
विश्वकप जिते सरह हुन्छ।
अब
हामी विश्वकपको यति ठुलो समर्थन गरिरहेका छौँ, यति ठुलो विश्वकप नेपालीलाई लागिरहेछ। अहिले नेपाली आम दर्शकहरू, फुटबल प्रेमीहरूले नेपालको राष्ट्रिय फुटबल टोली कमल श्रेष्ठहरूले खेलेको खेल विश्वस्तरीय बनोस् र नेपाललाई विश्वमा चिनाउनको लागि कमल श्रेष्ठहरूको भूमिका महत्त्वपूर्ण रहोस् भन्ने चाहिरहेका छन्। हामी हाम्रो फुटबलको स्तरको कुरा गर्दाखेरि हामी कुन अवस्थामा छौँ अहिले यति बेला?
हाम्रो अहिले चाहिँ फुटबलको खास हामीले विगतको टाइममा खासै केही जित्न सकिरहेको थिएन पहिला धेरै अगाडि। अहिले हामीले 2 3वटा 4वटा जति यसरी जितिरहेको छौँ। Bangabandhu gold cup, SAARC champions, यो सार्क गेम जित्यौँ गुवाहाटीमा। अब यो मलेसियामा भएको सोलाडारिटी कप जित्यौँ। यो जितेकोले चाहिँ हाम्रो एकदम हौसला एकदम बढेको छ, एकदम हौसला बढेको छ। हामीलाई चाहिँ यस्तै म्याचहरू, हाम्रो खास म्याचहरू हुँदैन फुटबल, जस्तै हाम्रो घरेलु लिग हुनै पर्ने इम्पोर्टेन्ट, यो हुँदैन। खेलाडीहरू अब यो हुँदैन, त्यो नभएको कारणले नयाँ खेलाडीहरूलाई पनि चान्स पाउँदैन यो नभएपछि। यस्तै यस्तै कारणहरू सानतिनोले हाम्रो चाहिँ फुटबलमा अलिकति गाह्रो भइरहेछ।
व्यक्तिगत कुरो गर्नुपर्दा जस्तो तपाईँ राष्ट्रिय टिममा तपाईँले डेब्यू गरिसकेपछि जस्तो चारवटा कप जितेर ल्याइसक्यो इन्टरनेसनल कप यहाँले भन्नुभयो, जस्तो सार्क गेममा भारतलाई खास गरी नेपालको फुटबलमा सबैभन्दा परम्परागत शत्रु जस्तो देखिएको भारतलाई उसकै मैदानमा हराएर तपाईँहरूले उपाधि ल्याउनु भयो र त्यसै गरी बङ्गबन्धु गोल्ड कप बङ्गलादेशमा त्यसको उपाधि पनि तपाईँहरूले जित्न सफल हुनुभयो र अन्य उपाधिहरू तपाईँहरूले जित्नु भएको छ जो महत्त्वपूर्ण छ। अब हामी जुन हिसाबले खेलिराखेका छौँ दक्षिण एसियामा, यसो हेर्दाखेरि नेपाल उपाधि जितिरहेछ, सार्क गेमको च्याम्पियन बन्यो नेपाल, स्वर्ण पदक जित्यो। त्यो हेर्दाखेरि स्तर दक्षिण एसियाको स्तरमा हामी भारतभन्दा पनि माथि हुनुपर्ने जस्तो देखिन्छ, तर हाम्रो स्तर चाहिँ तल तल देखिन्छ। यसको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
यसको कारणले हाम्रो मेन कुरा त मेहनतै हो, ट्रेनिङ हो। ट्रेनिङ मैले अघि नै भन्यो, यो कारणले खेलेर मात्रै होइन, हाम्रो घरेलु लिग भनेको चाहिँ यो एकदम इम्पोर्टेन्ट हो। यो हाम्रो खेलाडीको त्यो घर बनाउँदाखेरि जग बलियो हुनुपर्छ भन्ने जस्तै यो नै यो एउटा हाम्रो चाहिँ फुटबलको चाहिँ जग हो यो लिग चाहिँ।
जग हो यो।
यो लिग हुनैपर्छ। यो लिग भएपछि सबै केटाहरू खेलिसकेपछि यसबाटै हाम्रो मिलाएर निकालेर अनि त्यसपछि ट्रेनिङमा जान्छौँ। ट्रेनिङहरू अनि फ्रेन्डली म्याचहरू, स्पेसल हाम्रो फ्रेन्डली म्याचहरू आफूभन्दा राम्रा राम्रा बलिया टिमहरूसँग हामीले फ्रेन्डली म्याचहरू खेल्न पाओस्। जस्तै अब हाम्रो इन्डियाको टिमको कुरा गर्दा इन्डियनहरू उनीहरू कस्तो प्रत्येक उनीहरूलाई खेलाडीहरूलाई फ्री नै छैन, ट्रेनिङ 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 ट्रेनिङ, त्यसपछि म्याच म्याच म्याच, फेरि उनीहरूको सकिन्छ आइएसएल हुन्छ, आइएसएल गेम एकदम अहिले चलिरहेको छ इन्डियामा, त्यो हुन्छ। त्यसपछि I league हुन्छ, त्यसपछि फेरि इन्टरनेसनल फ्रेन्डली म्याच हुन्छ। खेलाडीहरूलाई यतिकै रेस्टै छैन त्यतिकै भन्नाले उनीहरू एकदम बिजी छन्, त्यही भएर उनीहरूको अब एकदम माथिल्लो स्तरीय पनि बढेको छन्। हाम्रो चाहिँ नेपालमा के भइरहेछ, एक त हाम्रो अघि भनेको छ लिग छैन, 2-3 वर्ष भइसक्यो खेलाडी एकदम फ्री, अब बाहिरबाट टुर्नामेन्टहरू हुन्छ, लोकल टुर्नामेन्टहरू खेलिरहेको छन्, त्यतिकोले मात्रै छन्। त्यसपछि अब नेसनल टिमको ट्रेनिङ आउँछ, हामी 1-2 महिना अगाडि आएर ट्रेनिङ गर्छौँ। अनि यस्तोले खासै नतिजा मलाई राम्रो निस्किँदैन जस्तो लाग्छ। अहिले ताल त्यो भइरहेछ।
जस्तो गुवाहाटीमा सम्पन्न सार्क गेममा तपाईँहरूले भारतलाई हराउनु भयो, स्वर्ण पदक जित्नुभयो त्यति बेला, र त्यति बेला जित्दाखेरि जुन हिसाबले भारत हरेक हिसाबले ट्रेनिङको खेलाडीहरूले गर्ने प्रशिक्षणको कुरा गरौँ या उनीहरूलाई सरकारले राज्यले गर्नुपर्ने जुन हिसाबको सम्मान छ त्यसको कुरा गरौँ या उनीहरूले अभ्यास खेल र विभिन्न I league लगायतका लिग खेलेको अनुभव, धेरै अनुभव भएका भारतीय खेलाडीलाई हामी बल्ल बल्ल 2 महिना ट्रेनिङ गरेर अनि त्यहाँ पुगेर त्यो पदक जित्न सक्यौँ हामीले।
अब
त्यतिखेर कुन आत्मविश्वास कसरी हामी जित्न सफल भयौँ?
हाम्रो चाहिँ त्यतिखेर एकदम जोस भनौँ कि अब एकदमै धेरै, किनकि हामीले धेरै पछि अब त्यो बङ्गबन्धु गेम हामीले खास फर्स्टमा त्यसलाई दिन्छु म एकदम है, त्यो हामीले गेम जितेर ल्याउँदाखेरि हामीलाई जुन माया गर्नुभयो, हामीलाई माया फुटबल प्रेमीहरूले जुन माया गर्नुभयो हामीलाई, त्यो माया देखेर पनि हामी एकदम भयो। त्यसपछि लगत्तै साफ च्याम्पियन, त्यही साफ गेम थियो हाम्रो, सरी साफ गेम थियो, त्यसको लागि हामी प्रिपेरेसन गरिरहेको थियौँ। हामीलाई भित्रबाटै अब त्यो हाम्रो त्यति टाइममा इन्डियाको त्यो यस्तै नाकाबन्दीहरू पनि अनेकौँ भइरहेको थियो, यो हल्ला, यो नाकाबन्दी गर्ने,
राष्ट्रियताको भावनाले ओतप्रोत भएर तपाईँहरू त्यही अनुसार खेल्नुभयो।
नाकाबन्दीहरू यस्तो के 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 भइरहेको यो। अनि हाम्रो अब ट्रेनिङ जानलाई पनि त्यतिखेर अरू त म भन्दिनँ, मै भन्छु ट्रेनिङ जानलाई पनि पेट्रोल नभएर मलाई साथीलाई फोन गरेर एकचोटि मलाई ट्रेनिङ लगाइदिनु सातो बाटै पनि भनेको छु मैले। हामीलाई त्यस्तो भइरहेको थियो, अब जानु त पऱ्यो ट्रेनिङ, अब पेट्रोल सेट्रोल दिइरहेको छैन, ग्यास स्यास छैन, यस्तो अक्लो। त्यतिखेर चाहिँ हामी त्यो खेलाडीहरूलाई नै त्यति नै भारतसँगै परोस्, फाइनल चाहिँ परोस्, हामी खेलिरह्यो वहाँ त्यहाँ गुवाहाटीमा गेम जित्दै गयो, फाइनलसँग पऱ्यो, हामी फाइनल खेल्ने, हामी अरूसँग नखेल्ने, बरु परोस् इन्डियासँगै परोस्, भारतसँगै परोस्, भारतसँगै भने आखिरमा रिजल्ट राम्रो निस्क्यो। हामी त्यो दिन खुसीले सिनै पार थियो हाम्रो त्यस्तो, त्यो दिन त्यो बेला त्यस्तै हाम्रो जोसै त्यतिखेर राष्ट्रपतिको एकदम जोसले नै हामीले त्यो जोसले नै जितेको जस्तो लाग्छ। किनकि त्योभन्दा हाम्रो ट्रेनिङ त हाम्रो नर्मलै भइरहेको थियो, नर्मल उनीहरूको जस्तो अब हाई पाराको हाम्रो थिएन त्यतिखेर, हाम्रो नर्मललाई जितेर आयो, हामी खेल्नुपर्छ जसरी पनि। अब च्यालेन्ज एउटा चाहिँ के थियो भने बङ्गबन्धु जित्यो, अब यो त जित्नै पर्छ, हामीले यस्तो राम्रो जित्न सक्दो रहेछ, यो किन जित्न सक्दैनौँ, त्यो भएर पनि। अनि हाम्रो यो विभिन्न यो भने अघि म नाकाबन्दी के के कुराले गर्दा पनि भित्रैदेखि नै हामीलाई त आगो बले जस्तै देशप्रतिको
देशप्रतिको माया, भारतको व्यवहारलाई हेरेर त्यही अनुसार आक्रामक खेल्नुभयो अनि जित्नुभयो।
जित्यो नि।
जस्तो एउटा खेलाडी मैदानभित्र प्रवेश गरिसकेपछि विपक्षी खेलाडीहरूको स्थिति, उनीहरूको राष्ट्रको आर्थिक अवस्था, उनीहरूको ट्रेनिङ लगायतका विभिन्न सेवा सुविधाको अवस्था हेर्दाखेरि हामी मोरल्ली उनीहरूसँग अलिकति तल परे जस्तो त्यस्तो फिल हुन्छ कहीँ?
त्यस्तो हुन्छ कुनै कुनै ठाउँमा। हामी अब जस्तै ठुल्ठुलो देशहरू पनि गएको छौँ खेल्दाखेरि, अब खास त अब मान्छे देशअनुसारको भेष भने जस्तै हो। अब बाहिर बाहिर जाँदाखेरि उनीहरूको हेर्छौँ हामीले, उनीहरूको फेसिलिटी जुन एकदम मिलेको हुन्छ उनीहरूलाई, डाइटपछि अब खेलिसकेपछि ट्रेनिङको खेलिसकेपछि उनीहरूलाई मिलाएर राखिदिने खाने, यो यति खाने, यति यो प्रोटिन यति चाहिन्छ, उनीहरूको किट्सहरू ट्याक्क मिलाएर राखिदिरहेको हुन्छ म्याच अगाडि। हाम्रो त्यो चाहिँ त्यो नहुँदाखेरि चाहिँ हामीलाई अनि एकदम कस्तो कस्तो दुःख लाग्यो जस्तो फिल हुन्छ।
जस्तो मैले तपाईँलाई आज बिहान फोन गर्दाखेरि तपाईँ ट्रेनिङमा हुनुहुन्थ्यो र पछि तपाईँको फोन उठ्यो, ट्रेनिङ भर्खर सकियो भनेर तपाईँले भन्नुभयो। त्यतिखेर हाम्रो डाइटिङको व्यवस्था, हाम्रो चाहिँ खेलाडीलाई खेल सङ्घहरूले खास गरी अब साफ च्याम्पियनसिपको तयारीमा हुनुहुन्छ तपाईँहरू, निकै मेहनत गरिरहनु भएको छ। यस्तो अवस्थामा फुटबलको प्रशासकीय निकाय एन्फा लगायतका निकायहरूले तपाईँहरूलाई कस्तो व्यवहार गरिरहेको छ यति बेला?
अहिले राम्रो छ, अब हुन त राम्रै छन्, पहिला पनि राम्रै थिएन, अहिले पनि हामीलाई खेलाडीलाई जुन गर्नुपर्ने, खेललाई जुन सुविधा दिनुपर्नेहरू चाहिँ हामीलाई हाम्रो एन्फा हो, हाम्रो संस्थाहरूले हामीलाई रोकथोक चाहिँ केही गरेको छैन, दिइरहेको छन्, राम्रै छन्, राम्रै छ। यसको लागि प्रिपेरेसनहरू पनि राम्रो भइरहेछ।
जस्तो एन्फाले खेलाडीका लागि जुन किसिमका कामहरू गर्नुपर्ने थियो, जस्तो तपाईँले विदेश जाँदाखेरि देखियो देशअनुसारको भेष भन्नुभयो यहाँले, त्यहाँ जुन हिसाबको व्यवस्थापन हुन्छ, खेलाडीप्रतिको सम्मान जुन हिसाबले गरिन्छ, हाम्रो यहाँ हाम्रो देशमा फुटबलका प्रशासकीय निकायहरूले तपाईँहरूप्रति गर्ने व्यवहार र विदेशका खेलाडीहरूलाई त्यहाँका खेल पदाधिकारीहरूले गर्ने व्यवहार, त्यसमा केही फरक पाउनु भएको छ यहाँ?
त्यो फरक भन्नाले चाहिँ त्यो चाहिँ हामीले खास हाम्रो चाहिँ सिस्टममा छैन नि त पहिल्यैदेखि नै, त्यही भएर अब अहिले बिस्तारै हाम्रो हुँदैछ, अहिले बिस्तारै आउँदैछ। अब हाम्रो बिस्तारै अब विदेशी कोचहरू छन्, विदेशी कोचहरूले नयाँ नयाँ टेक्निकहरू ल्याउँदैछन्। अनि अब सुविधाको कुरा गर्दाखेरि पनि अब हाम्रो पहिला थिएन, अब बिस्तारै अहिले आउँदैछन् सुविधाहरू सम्पन्न। अब डाइटहरू पनि हाम्रो एकदम अब पहिला पहिला हाम्रो दाईहरूको पालामा, सिनियर ठुल्ठुलो दाईहरूको पालामा अब त्यस्तो हुँदैन थियो, त्यो बेलामा डाइट भन्ने हुँदैन थियो। अब त्यो पानी र चिनी घोलेर खाएर खेल्ने जस्तो हुँदैन अहिले चाहिँ। अब अहिले चाहिँ हाम्रो डाइट ट्रेनिङ सकेपछि डाइट राम्रो हुन्छ। त्यसपछि हाम्रो अब होस्टेल छ, होस्टेलमा बस्नको लागि व्यवस्था छ। अनि अब बाहिरको कुरा गर्ने भए चाहिँ हाम्रो जति पनि हुनुपर्ने हो त्यो चाहिँ ठ्याक्क नेपालीहरूले अब जतिसम्म हामीलाई गर्नु सक्छ त्यो चाहिँ हामीलाई गरिदिरहेछ, हाम्रो एन्फाहरूले गरिदिरहेछ। अब बाहिरको हामीलाई चाहिँ बाहिरको जाँदाखेरि चाहिँ हामीले चाहिँ अरूहरूको चाहिँ एक्सपेक्ट, हामीले एक्सेप्ट चाहिँ के गर्छौँ भने बाहिरको जाँदाखेरि चाहिँ बाहिरको चाहिँ हाम्रोभन्दा पनि अझै भिन्न देख्ने, अझै भिन्न देख्छ, उनीहरूको पुरै सिस्टमै चेन्ज। त्यो देखेर चाहिँ हामीलाई चाहिँ अनि ओहो अब यही सिस्टम हाम्रोमा ल्याउनुपर्छ, ल्यायो हुन्थ्यो एकदम राम्रो हुन्छ भन्ने चाहिँ अब कुरा हाम्रो भइरहेछ। हामी खेलाडीहरू मिलेर हामी आफूलाई चाहिएको सामानहरू हामीले भन्छौँ एन्फालाई, एन्फाले हामीलाई ल्याइदिरहेको छ सबै कुराहरू अहिले पुर्याइदिरहेको छ।
एन्फाको वर्तमान नेतृत्व तपाईँहरूको जुन बाह्य प्रविधिहरू छन् विदेशमा तपाईँहरू जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ जाँदाखेरि तपाईँहरूले देखेका त्यहाँका फुटबल खेलाडीहरूले प्रयोग गरेका प्रविधिहरू, त्यहाँका चाहिँ ट्रेनिङका सिलसिलामा देखेका सामग्रीहरू, त्यो व्यवस्थापन गर्नको लागि कतिको अहिलेको एन्फाको नेतृत्व फ्लेक्सिबल वा जिज्ञासु वा गर्नुपर्छ, नेपाली फुटबललाई माथि पुर्याउनुपर्छ भन्ने त्यो किसिमको भावना कतिको देख्नुहुन्छ तपाईँले?
अहिलेको त्यो चाहिँ राम्रो छ। अब त्यो मैले भने जस्तो पहिला पहिलाको जस्तो अहिले चाहिँ छैन, पुरै डिफ्रेन्ट चेन्ज छ अब अहिलेको फुटबलमा। अब एउटा फुटबल खेलाडी भएपछि अब उसलाई चाहिने पर्ने किट्सहरूदेखि लिएर अहिले हामीलाई एन्फाले दिइरहेको छन्। हामीलाई ट्रेनिङ गर्दा ट्रेनिङ जर्सी छुट्टै हुन्छन्, म्याच खेल्ने बेला म्याच छुट्टै हुन्छन्, म्याच खेलेपछि खाने डाइट छुट्टै छन्।
अहिले पहिला पहिलाको जस्तो छैन, जस अहिले छन् तर यतिले पनि पुग्दैन, तर चेन्ज चाहिँ बिस्तारै हुँदैछ, बिस्तारै।
जस्तो तपाईँहरू सोलिडारिटी कप जितेर आउनुभयो, एउटा नेपाली फुटबलमा एउटा महत्त्वपूर्ण खुड्किलोको रूपमा सोलिडारिटी कप जुन तपाईँहरूले जितेर आउनुभयो त्यसलाई लिइन्छ। त्यसै गरी बङ्गबन्धु गोल्ड जुन कप जितेर आउनुभयो त्यो पनि अन्तर्राष्ट्रिय रूपमा एउटा प्रतिष्ठित कप जितेर ल्याउनु भयो। त्यस पछाडि साफ गेममा स्वर्ण पदक जित्नुभयो, त भारतकै भूमिमा भारतलाई नै हराएर आउनुभयो। तपाईँहरूले आउँदाखेरि जितेर जतिपटक जितेर आउनुभयो त्यतिपटक तपाईँका नेपाली फुटबलका समर्थकहरू विमानस्थलसम्म पुगेर तपाईँहरूलाई जुन सद्भाव, जुन सौहार्दताका साथ स्वागत गरे स्वदेशमा, त्यो हेर्दाखेरि साँच्चीकै नेपालमा फुटबलको क्रेज अत्यन्तै ठुलो बढेको छ जस्तो देखियो। र अहिले छन पनि नेपाली फुटबलप्रति माया गर्नेको सङ्ख्या बिस्तारै बढ्दै गइरहेछ। र दशरथ रङ्गशालामा कुनै दिन फुटबल हुँदाखेरि 15,000 क्षमताको दशरथ रङ्गशालामा 40,000 मान्छेसम्म पुगेर फर्किएको पोखरादेखि मोटरसाइकलमा नेपालको गेम हेर्न यहाँ आइपुगेका उदाहरणहरू पनि छन्। तर हामी जुन हिसाबले हाम्रो भौतिक पूर्वाधारहरूको निर्माण हुन पर्थ्यो त्यो हुन सके अवस्था छैन। तपाईँहरूलाई ट्रेनिङको सिलसिलामा यति बेला ट्रेनिङ लिन पनि समस्या छ, खास गरी मैदानको अभाव छ यति बेला।
अब
र दशरथ रङ्गशालाको जुन पुनर्निर्माणको क्रम चलिरहेछ अत्यन्तै सुस्त रूपमा चलिरहेछ, यसलाई तपाईँ खेलाडीहरूले कसरी हेर्नु भएको छ? खेल पदाधिकारीहरू के भन्छन्? कसरी अब पुनर्निर्माण र नयाँ रङ्गशाला बनाउने काममा चाहिँ नेपालका खेल पदाधिकारीहरू किन देखिया छैनन् होला?
यसको चाहिँ यो चाहिँ खास मलाई चाहिँ यो चाहिँ हाम्रो फुटबल खेलाडीहरूलाई एकदम विशेष चाहिने भनेको ग्राउन्डै हो। यो ग्राउन्डै नभएपछि त हामी खेल्ने ठाउँै हुँदैन, एउटा घर हो हाम्रो त्यो। अब यो रङशालामा अब यस्तो भइरहेछ। अब यो चाहिँ के भन्नु, यो हाम्रो यो सरकारले चाँडोभन्दा चाँडो चाहिँ जसरी हुन्छ कसरी हुन्छ यसलाई बनाउनु पर्यो। यसलाई बनाएपछि हामीलाई ट्रेनिङ गर्ने अझै ग्राउन्ड हुन्छ। हाम्रो घरेलु मैदानमा गेम हतपत अहिले हुनै छाडिसक्यो, किनकि हामीसँग ग्राउन्डै छैन। विदेशी मान्छे हाम्रोमा खेल्न आओस् न, हाम्रोमा पनि कति हामी मात्रै उनीहरूको देशमा गएर खेल्नु, हाम्रोमा पनि खेल्न आओस्, हामी पनि हराएर पठाउँ आफ्नो देशमा, त्यो सोच हुन्छ हामीलाई। तर हाम्रो अब ग्राउन्ड छैन मेन, अब हाम्रो स्पेसल मेन यो भन्नु नै ग्राउन्डै हुँदैन। त्यही भएर पनि हाम्रो यो फ्रेन्डली म्याचहरू एकदम टुटिरहेछ। अब अरू देशहरू हामीसँग आउनलाई ग्राउन्ड छैन हामीसँग मेन कुरा, त्यही भएर पनि अलिकति हाम्रो यो गेमहरू एकदम कम भइरहेछ नेपालमा, कम भइरहेछ। अनि यो म चाहिँ स्पेसल यो के रिक्वेस्ट गर्छु भने हाम्रो सरकारहरू एन्फाहरू मिलेर चाँडोभन्दा चाँडो यो फुटबललाई सबैले फुटबल जोगाउनको लागि प्लिज यो रङ्गशाला चाहिँ छिटोभन्दा छिटो निर्माण गरिदिए होस् जस्तो लाग्छ। अनि चाँडोभन्दा चाँडो हामीलाई माया गर्ने समर्थकहरूले पनि हाम्रो खेल हेर्न पाओस्, कति टिभीमा मात्रै हेरिन्छ, लाइभ हेर्न पाओस्, धेरै भइसक्यो लाइभ नहेरेको, त्यही भएर
जस्तो अघि यहाँले एउटा प्रसङ्ग उचाल्नुभयो, खास गरी घरेलु फुटबल प्रतियोगिता A division, B division, C division लगायतका खेलहरू नहुँदा राम्रा खेलाडी उत्पादनमा पनि समस्या छ एकातिर, अर्कोतिर खेलाडीको व्यावसायिकता खास गरी फुटबलमै रमाउन चाहने र फुटबलबाटै राष्ट्रलाई विश्वसामु चिनाउन चाहने खेलाडीहरूका लागि एउटा व्यावसायिक अवसरको पनि खाँचो हुन्छ, किनभने जीवनयापन पनि चलाउनु पर्यो। त्यसका लागि कतिको नेपाली फुटबल घरेलु प्रतियोगिता विहीन बनेको अवस्थामा तपाईँहरू नेपाली फुटबल खेलाडीहरू कतिको व्यवसाय बनेका छन्, उनीहरूको अवस्था कस्तो छ?
यो त्यही भएर घरेलु लिग चाहिँ हुनैपर्ने जरुरत चाहिँ किनभने जब यो घरेलु लिग हुन्छ हाम्रो ए डिभिजन, जब लिग हुने बित्तिकै एउटा खेलाडीहरूले रोजगार भयो, उसले पाउनु उसको अब हाम्रो एग्रिमेन्टहरू हुन्छ, उसले रोजगार भयो। अनि त्यसबाटै अब हाम्रो यो 2-3 महिना लिग चल्छ, लिगकोबाट हामीले त्यसमा नयाँ नयाँ खेलाडीहरू उत्पादन हुन्छ, त्यो अब कोचहरू सबैले हेरिरहेको हुन्छन्। त्यसको लागि यो घरेलु लिग एकदमै इम्पोर्टेन्ट छ, किनकि हाम्रोमा अब 2 साल 3 सालै भइसक्यो यो लिग नभएर। अब अनि खेलाडीहरू विदेश जाने कार्यक्रम पनि यहीबाटै नभएरै बढिरहेको हो। त्यही भएर यो घरेलु लिग एकदम इम्पोर्टेन्ट हुनुपर्छ। यसबाट अब हामी सबैलाई राष्ट्रलाई नै फाइदा हो, किनकि राम्रो खेलाडीहरू निस्किन्छन्, भोलि पर्सि ऊ राष्ट्रिय टिममा आउँछन्, आएपछि उसले राष्ट्रको लागि खेल्छन्। त्यही भएर घरेलु लिग एकदम इम्पोर्टेन्ट छ, प्लिज गराइदिनु होला, त्यही दरखास्त छ।
जस्तो हामी अन्तिम अन्तिममा छौँ, जस्तो तपाईँ नेपाली राष्ट्रिय फुटबल टिमको एउटा सशक्त डिफेन्डरको रूपमा हुनुहुन्छ र तपाईँकै डिफेन्सका कारण नेपालले विभिन्न अन्तर्राष्ट्रिय पदकहरू जितिसकेको अवस्था छ। तपाईँहरूको डिफेन्स बलियो हुनाले न हामीले गोल अर्कालाई गर्न सक्यौँ, हाम्रो पोस्टमा विपक्षीले गोल हान्न सकेनन्, त्यसकारण हामी बलियो भइराखेको अवस्था छौँ। यस्तो अवस्थामा तपाईँ अहिले मैले व्यावसायिकताको कुरा पनि गरेँ र खास गरी तपाईँले आफ्नो भविष्यको बारेमा म फुटबलमै रहेर केही गर्छु, राष्ट्रको लागि केही दिन्छु र राष्ट्रले पनि मलाई केही दिए हुन्थ्यो वा मेरो चाहिँ भविष्य सुनिश्चित हुने किसिमको काम भइदिए हुन्थ्यो जस्तो यहाँले सोच्नु भयो होला र परिवार घर परिवारले तपाईँ फुटबल क्षेत्रमा लागिरहँदाखेरि हेर्ने दृष्टिकोण र तपाईँले आफ्नो भविष्यप्रतिको चिन्ता कतिको के लिनु भएको छ?
लाग्छ हामी अब यो फुटबल भनेरै सानैदेखि लागेर बस्यो। अब कहिले एक्जाम दिन भ्याउँदैन थियो स्कुलमा, सरहरूले कराउँथ्यो कति फुटबल फुटबल। घरबाट अब मम ड्याडले पनि एकदम गाली गर्नुहुन्थ्यो, फुटबल बनाएको छ हिँडेको छ, फुटबल बनाएको छ हिँडेको छ स्कुलमा। अब अनि त्यसरी हिँड्थ्यो हामी। अनि अब स्कुल कति कति कहिले कहिले त स्कुल पनि नगइकन बङ्क हानेर हामी बल झोलामा हालेर खेल्न जान्थ्यौँ। हामी यस्तै हाम्रो पढाइहरू छाडेर अब हामी फुटबलै हो, हाम्रो जीवनै फुटबल भनेर हामी लागि परिरहेछौँ, हिँडिरहेछौँ, राष्ट्रको लागि खेलिरहेछौँ। अनि अब त्यति घरमा कहिलेकाहीँ कुरा त भइहाल्छ सबैको, फुटबल मात्रै मेरो छोराले फुटबल मात्रै हिँडेर रहेछ। अब फल्नाको अब मम्मीहरूको चाहिँ सोचाइ के हुन्छ भने मेरो छोराले एउटा सरकारी जागिर खाओस्, मजाले पछिसम्मलाई सेक्योर होस् भन्ने त्यो सोच हुन्छ, सोच हुँदो रहेछ। अब हामी चाहिँ फुटबलकै लागि हिँड्ने गरेर अनि घरमा कहिलेकाहीँ भन्छ, मेरो मम्मीले पनि भन्छ कहिलेकाहीँ, ए जागिर खान अब फुटबल मात्रै खेलेर कति खेलेको कति खेलेको पछि के हुन्छ, दिन्छ त फुटबलले भन्छ। पहिला पहिला त्यस्तो भनिदिन्थ्यो, अहिले चाहिँ खासै भनिँदैन। यो गेमहरू जितेको कारणले पनि अब मम्मीहरूलाई पनि एकदम राम्रो भनेको कारणले त्यही भएर चाहिँ हामी यस्तो राष्ट्रको लागि यसरी खेलेर हिँडेको छौँ, लडेर हिँडेको छौँ, सबै कुरा बिगारेको छौँ। राष्ट्रले पनि भोलि पर्सि गएर हामीलाई ए यति यो खेलाडीहरूले यति योगदान गरेको छ, यिनीहरूको लागि केही गर्नुपर्छ है भन्ने चाहिँ केही गरिदिए हुन्थ्यो खेलाडीहरूलाई। पछि गएर अब यस्तो राम्रो खेल्ने खेलाडीहरू यस्तो भोलि पर्सि बाटोमा हिँड्दाखेरि देख्दाखेरि बेरोजगारको पारामा चाहिँ नदेखोस्, उसलाई जसले पनि पहिला पछिसम्म पनि राम्रै हिसाबमा देखोस्, राष्ट्रले त्यो एउटा गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय फुटबल टिमका भरपर्दा डिफेन्डर कमल श्रेष्ठ। उहाँसँग हामीले विश्वकप फुटबल र विश्वकप फुटबल सँगसँगै नेपालको फुटबललाई व्यावसायिक बनाउन के गर्नु पर्ला भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको सन्दर्भ यति, भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।